अहिले हेर्दाखेरि, I mean, like, now I understand microbiology भने कस्तो लाइक कुल थिङ काइन्ड अफमा वर्क गर्न मिल्ने रहेछ। पहिला किनभने मेरो कतिजना साथीहरू पढ्ने बेलामा पनि ल्याबमा काम गर्ने मात्र बुझ्थ्यो क्या हामीहरू। ल्याबमा काम गर्ने हो, लाइक अल these blood टेस्टहरू यताउतिहरूसँग रिलेटेड टाइपको हिसाबले बुझ्थ्यो हामीहरू, होइन? But then, like, there is a lot of स्कोपहरू के के
होइन, हो, किनकि मैले पढ्ने बेला पनि, ब्याचलर पढ्ने बेला पनि माइक्रोबायोलोजी भने के गर्ने भन्दाखेरि पढिसकेपछि हस्पिटलमा गएर ल्याबमा काम गर्ने भन्ने नै बुझ्थेँ मैले।
त्यही नै बुझ्थेँ।
तर त्यो त पढ्दै गएपछि थाहा पाएँ नि त।
रिसर्च एस्पेक्ट त अति इन्ट्रेस्टिङ वाइड रहेछ।
अनि रिसर्च पनि हजुरको मेडिकलमा मात्र होइन क्या, एग्रिकल्चर रिलेटेड पनि भयो, होइन, इन्भाइरोमेन्ट रिलेटेड भयो, फुड माइक्रोबायोलोजी रिलेटेड भयो। त्यो हिसाबले चाहिँ धेरै मान्छेहरूले चाहिँ माइक्रोबायोलोजी भनेको ल्याबमा मात्र सोच्नुहुन्छ। यसको कारण चाहिँ के भन्दाखेरि चाहिँ नेपालमा यही रिलेटेड चाहिँ बिएमएलडी, एमएलटीहरू पनि छ, होइन, ल्याबमा गर्ने माइक्रोबायोलोजी। अनि नेपालमा स्पेसिफिकल्ली मेडिकल माइक्रोबायोलोजी भनेर पनि छ क्या, टियुको छैन तर पोखरा युनिभर्सिटीहरूको छ। उहाँहरूको चाहिँ मेडिकल माइक्रोबायोलोजी भनेको चाहिँ स्पेसिफिकल्ली ल्याबमा, हस्पिटलमै जब गर्ने हिसाबको पढाइ हुन्छ, होइन। त्यो भएको हिसाबले चाहिँ अनि स्कोप पनि अलिकति बढी त्यता छ क्या, किनकि नेपालमा धेरै हस्पिटलहरू छ, हस्पिटलमा ल्याबहरू छ, ल्याबहरूलाई मान्छे रिसर्च अलिकति कम हुन्छ।
अपर्च्युनिटिज छैन।
त्यही भएर अनि मान्छे त्यो पछि गएर अलिकति फ्युचर सेक्योर होस् भनेर पनि मान्छेहरूले चाहिँ प्राय मेडिकल माइक्रोबायोलोजी ल्याब रिलेटेड नै धेरै गर्नुहुँदो रहेछ।
त्यो किनभने त्यतिखेर हामीहरू सिमिलर काइन्ड अफ एज हो, हामी सिमिलर काइन्ड अफ जेनेरेसनबाट आइरहेको, त्यतिखेर त्यो पर्सेप्सन थियो। Now with time धेरैवटा चिजहरूको, धेरैवटा फिल्डहरूको पर्सेप्सन चेन्ज भएको छ नि त। Now माइक्रोबायोलोजीको अहिले पनि ल्याबसँग रिलेट गर्छन् कि now it's more research, के के छ अहिलेको एजको people who want to get into माइक्रोबायोलोजीले consider गर्ने बेलामा कसरी लिइरहेको छ माइक्रोबायोलोजीलाई एज सब्जेक्ट?
अब यस्तो छ, अघि भने जस्तै ब्याचलर गर्दाखेरि त उसलाई खासै थाहा हुँदैन, होइन। अनि जब मास्टर पढिन्छ नि, अनि बल्ल मान्छेहरूलाई चाहिँ आफ्नो कहाँ जाने हो, यो चाहिँ ल्याब बाहेक अरू पनि फिल्ड हुँदो रहेछ भनेर चाहिँ त्यतिखेर थाहा हुन्छ क्या। जस्तै अब इन्भाइरोमेन्टल माइक्रोबायोलोजीतिर जाने भने हामीले त ह्युमन स्याम्पलको लागि मेडिकल माइक्रोबायोलोजी हेर्छौँ भने हामी त जस्तै इन्भाइरोमेन्टमा पनि वाटर छ, सोइल छ, त्यहाँबाट पनि त हामीले माइक्रो अर्ग्यानिजमहरू आइसोलेट गर्न सकिन्छ, होइन। त्यहाँबाट पनि हामीले रिसर्च गर्न सकिन्छ। अनि फुड माइक्रोबायोलोजी भयो, जस्तै फुड माइक्रोबायोलोजीको स्पोइलेजहरू हुन्छ नि, हो त्यो पनि हामीले फुड माइक्रोबायोलोजी पढिसकेपछि त्यो फुड चाहिँ कसले गर्दा स्पोइलेज हुँदो रहेछ। अर्को कुरा आयो फर्मेन्टेसन, त्यसबाट त कति बिजनेसहरू नै भएको छ, दही बनाउनेदेखि लिएर, होइन, वाइन बनाउनेहरूदेखि लिएर सबै माइक्रो अर्ग्यानिजमले नै गर्ने हो नि। त्यो हिसाबले चाहिँ अहिले चाहिँ मान्छेको पर्सपेक्टिभ अलिकति चेन्ज भएको छ। किन भन्दाखेरि पहिला जब हामीले ब्याचलर मास्टर पढिन्थ्यो त्यतिखेर रिसर्च इन्स्टिट्युट भन्ने एकदम कम थियो नेपालमा, दुईवटा तिनवटा मात्र थियो। तर अहिले आएपछि चाहिँ जुन यो रिसर्चको ट्रेन्ड बढ्यो, अलिकति फन्डिङको ट्रेन्ड बढ्यो, त्यो हिसाबले चाहिँ माइक्रोबायोलोजी भनेको चाहिँ हस्पिटलमा जब गर्ने मात्र होइन, ल्याब मात्र होइन, त्यो बाहेक एज अ रिसर्च पनि छ है भनेर चाहिँ धेरैले चाहिँ बुझेको जस्तो लाग्छ। त्यो अहिले आएर चाहिँ, किनकि नेपालमा पहिलाको हिसाबले र अहिलेको हिसाबले चाहिँ रिसर्च इन्स्टिट्युटहरू जसले रिसर्च मात्र गर्छ नि, त्यो चाहिँ ड्रास्टिकली इन्क्रिज भएको छ।
अहिले आएर
अनि अर्को कुरा चाहिँ जुन युनिभर्सिटीहरूको पढाइ हुन्छ नि, त्यो पनि अहिले अलिकति प्र्याक्टिकल ओरिएन्टेड हुन थालेको छ, जसले गर्दाखेरि चाहिँ हामीले ब्याचलर लेभलमै हामीले थेसिस गर्छौँ, प्रोजेक्ट वर्क गर्छौँ, जसले गर्दा चाहिँ मान्छेलाई चाहिँ अलिकति इन्ट्रेस्ट जगाउँछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्ट बढ्यो भने चाहिँ उसले चाहिँ अब ए म चाहिँ मास्टर पढिसकेपछि त रिसर्चमा पनि जान सक्दो रहेछु नि भनेर चाहिँ उसले चाहिँ त्यसरी गर्न सकिन्छ।
जस्तो कि what you said is like नेपालमा रिसर्चहरू पनि मोर बढिरहेको छ, किन यो? Is it like कतिवटा कुराहरू आउटसोर्स धेरै गरिन्छ नि त। अब सुन्दाखेरि पनि नेपालको बायोडाइभर्सिटी एन्ड लट अफ थिङ्सको कुराहरू आउँछ, होइन, त्यो पनि एउटा हुनसक्छ। अरू कतिवटा केसेसमा चाहिँ रिसर्चहरू आउटसोर्स पनि गरिन्छन्, अल these like हुन्छ नि ठुल्ठुलो देशहरू, युरोपियन कन्ट्रिज, वेस्टर्न कन्ट्रिजहरूले, किनभने चाहिँ लाइक let's do major रिसर्चहरू यहाँ अरू गर्न सक्छौँ, why not outsource गर्ने र बायोडाइभर्सिटी पनि मिलेको छ। त्यो पर्सपेक्टिभबाट हो कि now internally नै डिमान्ड एकैचोटि बढेर we are seeking more
project? होइन, यस्तो जस्तो लाग्छ मलाई चाहिँ, किनकि अहिले कतिजना साइन्टिस्टहरू भनौँ या रिसर्चरहरू भनौँ जुन बाहिर जानुभएको छ नि, उहाँहरू चाहिँ नेपाल आउन खोजिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू नेपाल आएर चाहिँ म्याक्सिमम् उहाँहरूले गर्ने भनेको चाहिँ रिसर्च नै हो। त्यो हिसाबले चाहिँ उहाँहरूले आइदर कोहीसँग मिलेर रिसर्च गर्नुहुन्छ अर आफ्नै रिसर्च इन्स्टिट्युट को फाउन्ड गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि एजुकेसन हो जस्तो लाग्छ।
पहिला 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 चाहिँ फन्डिङहरू अलिकति कम पनि थियो, अनि अलिकति गभर्मेन्ट लेभलमा पनि फन्डिङ कम भएको हिसाबले चाहिँ रिसर्चतिर चाहिँ अलिकति कम लागिन्थ्यो। अहिले आएर चाहिँ इन्टरनेसनल फन्डिङ एजेन्सिजहरूदेखि लिएर नेपालमा जति पनि फन्डिङ एजेन्सिजहरू छ नि, त्यो चाहिँ अलिकति बढेको पनि हो। त्यसले गर्दा चाहिँ मान्छेलाई इन्ट्रेस्ट पनि भयो, यो चाहिँ रिसर्च पनि गर्नु मिल्दो रहेछ भनेर। अनि त्यो हिसाबले चाहिँ, अनि अर्को कुरा चाहिँ हजुरले अघि भने जस्तै मेडिकल बाहेक अरूतिर एप्लाइड रिसर्चतिर बढी हुने भएको हिसाबले चाहिँ मान्छेहरू चाहिँ रिसर्च इन्स्टिट्युटतिरबाट केही प्रडक्ट निकालेर अलिकति आफ्नै देशको पनि केही प्रडक्ट हुन्छ कि भन्ने हिसाबले पनि, किनकि लास्टमा प्रडक्ट आउने भनेको रिसर्चबाटै हो, रिसर्चको आउटपुटबाट हो। त्यो हिसाबले चाहिँ अलिकति पहिलाभन्दा बढेको हो जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँको केसमा चाहिँ प्लस टूमा, प्लस टू पढ्यो साइन्स, अनि त्यसपछि ब्याचलर्समा माइक्रोबायोलोजी पढ्न सेन्ट जेभियर्स गयो। फर्स्ट टाइम ल्याबमा छिरेको कहिले? फर्स्ट टाइम लाइक इक्विपमेन्टहरू युज गरेको, लाइक बच्चैदेखि एउटा माइक्रोस्कोपमा हेर्न म रहर हुन्छ, एउटा के छ भने curiosity, first time microscope use गरेको थाहा छ छैन?
थाहा छ। किन भन्दाखेरि अब पहिला त थ्योरी पढाइ हुन्थ्यो, अनि त्यसपछि जब अब प्र्याक्टिकल क्लास भन्ने भयो नि, अनि एकदम एक्साइटेड थियो, किनकि माइक्रोस्कोप त हामीले पिक्चरमा देखिरहेको, भिडियोमा देखिरहेको।
एभ्रिबडी वान्टेड टु सी त्यो 99.9 किटाणु जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ टाइपको।
हो हो हो। अनि त्यो चाहिँ ठ्याक्क प्र्याक्टिकल, किनकि हामीले ब्याचलर फर्स्ट इयरमा पढ्ने भनेको बेसिक हो। अनि बेसिक लेभलबाट पढ्दाखेरि चाहिँ एटलिस्ट अब यो भनेको माइक्रोस्कोप भनेरै चिनाउनु नै हाम्रो लागि ठुलो थियो कि देख्नु नै आँखा अगाडि, होइन। हुन त स्कुल लेभलमा पनि हामीले त्यो माइक्रोस्कोप देखेको हो।
स्कुलमा थियो?
अँ, थियो थियो थियो। किनकि स्कुलमा हाम्रो हजुरको त्यो मिररवाला हुन्छ नि, त्यस्तो टाइपको माइक्रोस्कोप थियो क्या। लाइट हुँदैन, माइक्रोस्कोपलाई त लाइट चाहियो देखिनलाई, तर त्यतिखेर चाहिँ त्यो मिररवाला थियो कि, यस्तो मिररको लाइट पसिसकेपछि माथि एउटा चाहिँ देखिने थियो, सिम्पल भनौँ त्यसलाई, सिम्पल लाइट माइक्रोस्कोप भन्छ। अनि अहिले आएर अलिकति एडभान्समा चाहिँ हाम्रो अलिकति त्यो अप्टिकल लाइटवाला आउँछ, त्यसले गर्दा चाहिँ अलिकति त्यो माइक्रोस्कोपिक अर्ग्यानिजम्स क्लियर देखिन्छ। त्यो चाहिँ हेर्न मन थियो कि, किनकि हामीले त्यहाँ हेर्ने भनेको त त्यो प्याजको सेलहरू निकालिन्छ नि, हो।
कहिले, प्लस टूको बेलामा?
होइन।
स्कुलमा पनि ब्याचलर्समा थियो? ओके।
अनि मेन चाहिँ प्लस टूमा भनौँ न, प्लस टूमा चाहिँ त्यो सानो सानो सेलहरू हेर्ने, त्यतिखेर चाहिँ हाम्रो सिम्पल माइक्रोस्कोप थियो, त्यसले गर्दा चाहिँ ए ल यो सेल हो भनेर देखिन्थ्यो। तर त्यहाँ पुगेपछि त अब हामीले अर्ग्यानिजमै हेर्न पाइयो नि। अनि त्यो हिसाबले चाहिँ एकदम एक्साइटेड थिएँ। अनि हेर्दै गइसकेपछि माइक्रोस्कोपमा हेरियो, अनि डिफ्रेन्ट त्यो हुन्छ नि जुम गर्ने लेभलदेखि लिएर हुन्छ नि, ओहो आँखाले त देखाएको छैन, यहाँ त देखियो ब्याक्टेरिया होइन, किनकि त्यहाँ हेर्दाखेरि त मिलियन्स अफ ब्याक्टेरिया देखिन्छ कि, यति सानो हुन्छ होइन। अनि त्यो एकदम
You look so excited talking about bacteria, कति प्यासनेट छ भनेर यहाँ देखिन्छ।
किनकि यो कस्तो अचम्म लाग्थ्यो कि, किनकि कहिले नदेखेको, आँखाले नदेख्ने कुरा होइन, त्यो माइक्रोस्कोपमा हेर्छु त त्यो त्यहाँभित्र उनीहरूको आफ्नै इकोसिस्टम छ क्या, आफ्नै कल्चर छ होइन। अनि त्यो सबै त्यो देख्दाखेरि चाहिँ ओहो यस्तो पो हुँदो रहेछ भन्ने भएको थियो त्यो चाहिँ।
What do mean like ecosystem छ र कल्चर छ भन्नाले लाइक कस्तो हुँदो रहेछ?
यस्तो उनीहरूलाई पनि हामीले जस्तै मान्छेलाई हुन्छ या एनिमललाई हुन्छ नि, त्यसरी नै ग्रो गराउने के। उनीहरूलाई बाँच्नलाई खाना चाहिन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कल्चर मिडिया भन्ने हुन्छ होइन, जस्तै हामीले खाना खान्छौँ नि, त्यस्तै उनीहरूलाई पनि न्युट्रिएन्ट्सहरू चाहिन्छ। त्यो न्युट्रिएन्ट्स चाहिसकेपछि उनीहरूको ग्रोथ हुन्छ, त्यहाँ रिप्रोडक्सन हुन्छ, त्यो हिसाबले चाहिँ त्यही हिसाबले बढ्ने हो कि ब्याक्टेरियाहरू। अनि त्यो हिसाबले सोच्दाखेरि चाहिँ एउटा हुन्छ, त्यो एउटाबाट हजारौँ हुने हो क्या।
हो त।
त्यो चाहिँ तर खाना पाएर त्यसलाई चाहिँ हामीले अगार भन्छौँ होइन। त्यो सर्फेसमा ग्रो गरिसकेपछि उसले त्यही न्युट्रिएन्ट खाइसकेपछि चाहिँ अनि त्यो रेप्लिकेट हुँदै चाहिँ धेरै हुने हो। अनि सुरु हुने चाहिँ एउटाबाट हो। अनि त्यो कति चाँडै हुन्छ कि उनीहरूको त्यो साइकल होइन। भोलिपल्ट हेर्दाखेरि आज केही हुँदैन प्लेटमा होइन, किनकि सुरुमा त आँखाले देखिँदैन नि। फर इक्जाम्पल हामीले केही कुरा माटोको अलिकति पानी मिसाएर होइन, त्यो क्लिन वाटरै भनौँ अरू हाम्रो धाराको पानी हुन्छ या के हुन्छ, हाम्रो हात हुन्छ नि, यसो राख्यो अरे होइन, अनि त्यो अगाडि देखिँदैन केही पनि। भोलि आएर हेर्दा त पुरै त्यो प्लेट नै भरिन्छ क्या। त्यो भने के भन्दाखेरि उनीहरूले हाम्रो हातमा माइक्रो अर्ग्यानिजम्स हुन्छ, त्यो प्लेटमा गयो, अनि त्यो प्लेटको न्युट्रिएन्ट्सहरू उसले खायो, अनि त्यसपछि चाहिँ ऊ ग्रो भयो क्या। अनि त्यसरी चाहिँ त्यो प्लेटमा ग्रो भएको देख्दाखेरि चाहिँ उनीहरूको आफ्नै इकोसिस्टम छ। अब त्यसलाई मार्नु पऱ्यो भने चाहिँ हामीले अटोक्लेभ भन्ने हुन्छ, अटोक्लेभ गर्छौँ, अल्कोहलहरूले मर्छ होइन। त्यो हिसाबले उनीहरूको आफ्नै दुनियाँ हुन्छ कि त्यहाँभित्र।